राक्षसको उपमा पाइसकेको छु मैले त। म त दैत्य भइसकेको छु समाजका लागि।
हाम्रो हातमा अहिले पनि वेद छन्, हामी त वेद अधिकारी।
गाह्रो छैन त नि, होइन? पारिवारिक बन्देजहरू धेरै खालका छन्।
ठुलो युवाहरूको सङ्ख्या चाहिँ
बर्बाद भएर गइरहेको छ।
कलेज जाँदैन। कलेज जाऊ न बाबु हो भन्दाखेरि कलेज जान मान्दैनन्।
पक्ष विपक्ष दुइटै हुन सक्छ यहाँ पनि। पुरुषको हैकम चल्ने समाज।
नमस्कार दर्शक तथा श्रोतावृन्द, म आज तपाईँहरू समक्ष आजको बसाई कार्यक्रममा अतिथि निवास हेरिसबर्गमा आएर उहाँसँग साहित्यका विषयमा, पत्रकारिताको विषयमा, थोरै हाम्रो भुटानी राजनीतिको विषयमा कुराकानी गर्ने जमर्को गरेको छु। मेरा अतिथि हुनुहुन्छ तपाईँ हामी सबैले चिने जानेका चित परिचित व्यक्ति भक्त घिमिरेजी। स्वागत छ तपाईँलाई यस आजको बसाई कार्यक्रममा।
नमस्कार हजुर, धन्यवाद।
थोरै तपाईँको भुटान बसाई, जन्मस्थान र भुटान बसाईको बारेमा थोरै भनिदिनुहोस्।
जन्मस्थान मेरो भनौँ पूर्व भुटान पनि भन्ने चलन छ, मध्यमा पर्छ खासमा, गेलेफू भुटानमा हो।
गेलेफू।
हजुर।
अच्छा, बाल्यकाल कस्तो रह्यो
बाल्यकाल त भुटानको सामाजिक परिवेश गोठालो खेतालो। म विशेष गरी खेतालो गर्ने उमेरसम्म आइपुग्दा ओर्दा हामी शरणार्थी बन्यौँ।
भन्यो
त्यसो हुँदाखेरि मेरो विशेष गरी बाल्यकाल चाहिँ गोठालो र विद्यार्थी जीवनको हिसाबमा चाहिँ बित्यो बाल्यकाल।
बाल्यकाल? अच्छा, तपाईँको अब भुटानमा त क्लास अर्थात् स्कुल सुरु गर्नका लागि 6 वर्ष पुरा पुगेको हुनुपर्थ्यो,
मलाई त 9 वर्षको हुँदा मात्रै स्कुल लगाइदिएका थिए, 9 वर्षको हुँदा।
9 वर्ष। तपाईँहरूको त्यहाँ के स्कुल नजिकमा नभएर हो या त
खै त्यो पनि थाहा भएन, अब अभिभावकको निर्देशनमा हुने सब कुरा हुन्। अब अभिभावकले के विचार गर्नुभएको थियो थाहा छैन।
अनि अध्ययन चाहिँ कसरी कहाँबाट गर्नुभयो?
तक्लाई प्राइमेरी स्कुलमा पढ्न सुरु गरेको मैले। त्योभन्दा पहिला प्राइमेरी स्कुल चाहिँ सरकारी अधीनस्थ हो, सरकारले बनाएको। त्योभन्दा पहिला प्राइभेट स्कुल भन्थे, कसले चलाएको थियो मलाई थाहा थिएन। प्राइभेट स्कुलमा पनि पढ्यो अलिकति।
प्राइभेट स्कुलबाट सरकारी स्कुल हुँदै कतिसम्म अध्ययन गर्नुभयो भुटानमा?
भुटानभित्र मैले पहिला 5 कक्षामा कमन एक्जाम भन्थे। हाम्रो पालोमा चाहिँ 6 कक्षामा मात्रै कमन एक्जाम सुरु भएको थियो। मैले भुटानभित्रको स्कुलमा पढेको चाहिँ क्लास 7 मात्रै गन्दा हुन्छ। तर भुटानबाट लखेटिएर शरणार्थी भएर आउने बेलासम्ममा चाहिँ मैले मेट्रिक पास भन्छन् नि, 10लाई मेट्रिक भन्थे उहिले, मैले 10सम्म पढेर आएको थिएँ। तर भारतमा पढेर आएको थिएँ, CBSE board मार्फत, Central Board of Secondary Education भन्ने CBSE board हुन्थ्यो, भारतको बिन्नागुडीमा पढेर आएको।
बिन्दागुडीबाट।
हजुर।
तपाईँ एकजना पत्रकार, धेरै लामो समयसम्म पत्रकारिता गरेर आउनुभयो। पत्रकारिता भनेको के हो?
पत्रकारिता भनेको सामान्य हिसाबमा सञ्चारको एउटा माध्यम हो। एक ठाउँको सन्देशलाई अर्का ठाउँमा पुर्याउने अथवा आदान प्रदान गर्ने। तर क्रमबद्ध रूपमा अहिलेसम्म आउँदाखेरि, यो समयसम्म आउँदाखेरि सन्देशवाहकको रूपमा मात्रै नभएर यो चाहिँ एउटा मान्छेको सामाजिक गतिविधि भनौँ, एउटा राष्ट्रिय परिवेशलाई नै फेरबदल गर्ने सम्मको संयन्त्र बनिरहेको छ पत्रकारिता आज। विभिन्न किसिमले भनौँ, राजनीतिक हिसाबले, धार्मिक हिसाबले, अन्य विभिन्न विकासका गतिविधिमा यो चाहिँ एउटा मुख्य माध्यम बनिरहेको छ। किनभने यसले चाहिँ मान्छेको विचारलाई, मस्तिष्कलाई परिवर्तन गरिदिन्छ। अन्तिममा त खास कुरो त सन्देश नै त हो सबै कुरा। र यसलाई चाहिँ अहिले चाहिँ सन्देश आदान प्रदानको माध्यम मात्रै नभएर संसारलाई फेरबदल गर्ने, परिवर्तन गर्ने विषयवस्तुको रूपमा देखिरहेको छ अहिले पत्रकारिता।
पत्रकारिता अर्थात् यो हाम्रो समाजमा यो पत्रकारिता अर्थात् यो सञ्चार माध्यम सम्बन्धी कतिको जागरुक छन् हाम्रो समाज?
छैन, हाम्रो समाज छैन लगभग। त्यस्तै पृष्ठभूमिबाट आएको हाम्रो समाज पढाइ लेखाइमा अत्यन्त न्यून। हाम्रो समाजका अग्रजहरूले, हामीभन्दा अघिका मान्छेहरूले, थोरै अघिका मान्छेसम्मले मात्र औपचारिक शिक्षा आर्जनको अवसर पाएका थिए। त्योभन्दा अगाडि त हाम्रो समाज त गोठमा बस्दा रामायण पढ्ने, महाभारत पढ्ने र गाउँघरमा बस्दा यसो पुराण सुन्न जाने भन्दा बढी शिक्षाको कुनै पनि माध्यम उनीहरूले भेटेका थिएनन् र त्यही समाज अहिलेसम्म तन्केर आइरहेको छ। र पछिल्लो पुस्ताका हामीभन्दा केही अघिकाहरूदेखि मात्र औपचारिक शिक्षामा समावेश भएकाले गर्दाखेरि अब सन्तुष्टि नै नभने पनि अलिकति चित्त बुझाउने ठाउँ छ, थोरै, अत्यन्त न्यून।
अलिकति विकास हुँदैछ थोरै न्यून मात्रामा। तपाईँ लेखहरू पनि लेख्नुहुन्छ,
हजुर
तपाईँलाई अब साहित्यकार, तपाईँका धेरै लेखहरू पढेको पनि छु मैले।
हजुर हजुर, धन्यवाद।
धार्मिक सम्बन्धमा पनि तपाईँ लेख्नुहुन्छ, साहित्यिक सम्बन्धहरूमा पनि लेख्नुहुन्छ, पत्रकारिता तपाईँको एउटा पेसा नै हो।
हजुर,
मैले यसो भन्दै गर्दाखेरि साहित्य भनेको के हो तपाईँको बुझाइमा?
साहित्य भनेको अत्यन्तै सामान्य अर्थमा व्याख्या गर्दा साहित्यलाई समाजको ऐना भनिएको छ। हाम्रा पूर्व साहित्यकारहरूले त्यही व्याख्या गरेका छन्। मतलब के हो भने समाज जस्तो छ त्यसलाई दुरुस्तै उतारेर साहित्यले देखाउँछ। त्यो कारणले चाहिँ ऐना जस्तै, ऐनामा आफ्नै अनुहार देखिएको जस्तो भन्न खोजेको होला त्यो व्याख्या अनुसार। तर म चाहिँ अहिले गएर चाहिँ साहित्य ऐना मात्र होइन जस्तो लाग्छ।
अलिकति म पत्रकारतिर फर्किन्छु।
हजुर
यो पत्रकारिता क्षेत्रमा नि यसका विधागत हिसाबले मुख्य मुख्य विधाहरू के के पर्छ?
हजुर, पत्रकारिताका विधाहरूमा भन्नाले अब अङ्ग्रेजीमा भन्ने भने यसलाई बिट भनिन्छ होइन। विभिन्न समाजमा जति पनि जेसुकै गतिविधिहरू हुन्छन्, जुनसुकै विभागीय हिसाबले गरिन्छ छुट्टा छुट्टै तरिकाले, ती सबै विभागमा चाहिँ एउटा एउटा बिट लिन सकिन्छ। त्यसो हुँदाखेरि पत्रकारिताको विधालाई यति नै यति नै छन् भनेर ठ्याक्कै तोक्लाउन सकिँदैन।
यति हो भनेर सङ्ख्यागत रूपमा तोक्न सकिन्न
जसले जसरी पनि गर्छ, कसैले स्वास्थ्यको गर्छ, कसैले शिक्षाको मात्रै गर्छ, कसैले राजनीतिको गर्छ, कसैले समाजका हरेक गतिविधिका गर्छन्, कसैले फिल्मी चित्र भन्नु पत्रकारिता पनि गरिरहेका छन्। जे पनि हुन सक्छ, हुन सक्छ।
भनेपछि जे पनि हुनसक्छ यो भित्र। अच्छा, अब तपाईँ नेपाली साहित्य परिषद अमेरिकाको एउटा अध्यक्ष पदमा पनि रहेर यस परिषदलाई ह्यान्डलिङ गर्नुभयो, सम्हाल्नुभयो।
हजुर
यो साहित्य परिषदमा तपाईँ रहँदा
हजुर,
नेपालमा रहँदाको अवस्था, नेपालमा जुन साहित्यिक गतिविधिको अवस्था ल्याएर अमेरिकामा ठक्कै तुलना गर्दाखेरि उहाँ र यहाँमा के फरक पाउनुभयो तपाईँले?
मतलब हाम्रै भित्रको मात्रै साहित्यिक गतिविधिको कुरा, उहाँ चाहिँ फरकको कुरा गर्दाखेरि उहाँ चाहिँ हामी शरणार्थी शिविरमा 7वटा शिविरमा अलग अलग ठाउँमा बसे पनि लगभग यातायातको सुविधा कुन मानेमा मैले भनिरहेको छु भने साइकल कुदाएर पनि हामी ओर्लो शिविर पल्लो शिविर आइजाइ गर्न सक्थ्यौँ, तर त्यो यहाँ साध्य छैन।
क्वालिटी हाम्रै भित्रको मात्रै आइजाइ गर्न सक्ने
यहाँका साहित्यिक गतिविधि अत्यन्त पातला छन्। हामी विभिन्न ठाउँमा छौँ, अमेरिकाको मात्रै कुरा गरिरहेका छौँ अहिले हामी, तर हाम्रो भनौँ हाम्रो गोलटोल नि, साहित्यिक गोलटोल त संसारभरि फैलिएको छ, विभिन्न देशमा छौँ हामी।
संसारभरि छ।
अब अमेरिकाभित्रको मात्रै कुरा गर्दा पनि हामी अमेरिकाभरि छौँ, एक ठाउँबाट अर्को ठाउँमा पुगेर भेला हुन साध्य छैन। तर सकारात्मक पक्ष अर्को के छ भने उहाँ हुँदा हामीले सञ्चारका माध्यमहरू विद्युतीय यो टेक्नोलोजीको प्रयोग गर्न पाएका थिएनौँ, पाउँदैन थियौँ। तर त्यो सुविधा अहिले हामीसँग छ र त्यसो हुँदाखेरि हामी उहाँ बसेर जसरी भेला हुन्थ्यौँ भौतिक रूपमा, यहाँ भेला नभएर पनि त्योभन्दा ठुल्ठुला उपलब्धि चाहिँ गर्न सकिन्छ। गर्दै पनि आइएको छ, हाम्रा विभिन्न समूहले व्यक्तिले गरिरहेका छन्, राम्रो कामहरू पनि भइरहेको छ। तर त्यो अस्तिदेखि आएको हाम्रो संस्कार, केही कुरा गर्दा पनि चौतारामा भेला भएर गर्ने, त्यो मात्रै प्रभावकारी हुने हुँदाखेरि सञ्चारको प्रयोग चाहिँ प्रभावकारी रूपमा भएको छैन अहिलेसम्म। त्यसो हुँदा उहाँको जतिको गतिविधि यहाँ हुन सकेको छैन भन्छु म, फरक त्यसरी बुझ्छु।
तपाईँले
हजुर
साहित्य परिषदको पद सम्हालिरहँदा
हजुर।
जुन उद्देश्यले तपाईँ त्यहाँ जानुभएको थियो त्यो उद्देश्य पुरा भयो कि भएन?
साहित्यिक गतिविधिको हिसाबले म एकजना साहित्यकारको हिसाबले म त्यहाँ गएको होइन। म साहित्यिक क्षेत्रमा धेरै भित्र पुगेको मान्छे पनि होइन, मेरो त्यो दक्षता छैन। नेपाली भाषाको कुरा गर्दाखेरि शिविरमा आएर साहित्य परिषद गठन भइकन नेसा प्रसको संयोजनमा भनौँ, भारतमा भएको एउटा संस्था नेपाली साहित्य प्रचार समिति, त्यसको समन्वयमा चाहिँ सम्बन्धन लिएर चाहिँ शिविरमा कक्षाहरू सञ्चालन गर्दाखेरि मैले त्यहाँ नेपाली विशेष गरी पढेको हुँ, साहित्य अलङ्कारसम्म। त्योभन्दा पहिला पनि मेरो भनौँ हिन्दी भाषामा अलिकति प्रगाढता रहेको थियो। मेरो अध्ययनमा भनौँ स्कुल जीवनमा पनि मैले हिन्दी भाषा पढेको थिएँ र म अलिक भित्रसम्म पस्न सकेँ। त्यस पछाडि पनि पढिरहन्छु म सधैँ। त्यो हिसाबले मात्रै अलिकति म पसेँ कि साहित्यमा भन्ने मात्रै लाग्छ, तर म आफैलाई साहित्यकार भन्न सक्दिनँ। यो साहित्य परिषदको अध्यक्षताको कुरामा चाहिँ म साहित्यिक उद्देश्यमा नभएर साङ्गठनिक उद्देश्यमा अध्यक्षता गरेको थिएँ। किनभने अमेरिका आइसकेपछि भाषा साहित्यको अनिवार्यता, यसको भनौँ महत्त्व त सबैले बुझेकै हो, अनिवार्य छ। र हाम्रो समाजमा भाषा साहित्यको संरक्षण गरेर हाम्रो समुदायलाई, आगामी पुस्ताहरूलाई यो साहित्यसँग, यो भाषासँग चाहिँ निकट राखिराख्न कसले भूमिका खेल्ला भन्दाखेरि चाहिँ साहित्य परिषदको महत्त्व देखियो र यसलाई अमेरिकामा मान्यता प्राप्त संस्थाको रूपमा कसरी दर्ता गर्न सकिन्छ अमेरिकी कानुन अनुसार भन्ने हिसाबमा चाहिँ मैले सङ्गठनको अध्यक्षता ग्रहण गरेँ साथीभाइको आग्रहमा। हुन त निश्चित समयभित्र गर्न सक्ने काम थियो होला, त्यो गर्न सकिएन, हामीले धेरै वर्ष लायौँ, तर जे भए पनि उद्देश्य पुरा भयो। अमेरिकामा संस्था दर्ता भयो, त्यही दर्ता गराउने उद्देश्यमा मैले अध्यक्षता लिएको थिएँ। दर्ता भइसकेपछि ल है साथी, म चाहिँ दर्ता गराउने उद्देश्यमा अध्यक्षता लिएको थिएँ, अब कसैले जिम्मा लिनुपर्छ भनेर मैले एउटा औपचारिक कार्यक्रममै जिम्मा पनि लगाएँ र अहिले क्रमगत रूपमा साहित्य परिषद अगाडि आइरहेको छ अमेरिकामा संस्था दर्ता भएको संस्थाका रूपमा।
चलिरहेको छ। अब म फर्केर अलिकति तपाईँलाई पत्रकारिता सम्बन्धी नै एउटा प्रश्न गर्नु पर्यो।
हजुर,
एउटा पत्रकारलाई पत्रकार बन्नका लागि मिनिमम एकदम न्यूनतम आधारभूत कुराहरू उसले के के सिक्नुपर्छ?
मुख्य कुरा त पत्रकार बन्नका लागि भाषा नै हो। भाषा भइसकेपछि लेखनका सिपहरू सिक्नु पर्यो। लेखनका सिपहरू सिक्दाखेरि के कुरा चाहिँ पत्रकारिता गर्ने मान्छेले, पत्रकारले टिप्न सक्छ, के कुरामा चाहिँ पत्रकारिताको सामग्री बनाउन सक्छ भन्ने उसले अनुभूत गरेको हुनु पर्यो आफैमा। र सामान्य रूपमा हुन चाहिँ त्यति सिक्दा नै अनौपचारिक हिसाबमा पनि पत्रकार कोही बन्न सक्छ, धेरै बनेका पनि छन्।
तर अहिले आएर चाहिँ पत्रकारिताको विषयलाई नै लिएर पनि डिग्रीसम्म गर्ने शिक्षा प्रणालीहरू विकास भएका छन्। पहिला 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 धेरै वर्ष अगाडि थिएनन्, आफै पत्रकार हुनुपर्थ्यो मान्छेहरू। अहिले खुसीको कुरा हो, शिक्षा प्रणाली विकास भएको छ। र मैले आफै पनि अमेरिका आइकन पनि अध्ययन गरेर अहिले पत्रकारिताकै विषयलाई लिएर ग्रेजुएसन समाप्त गरिसकेको छु।
मिनिमम एउटा पत्रकारलाई चाहिने कुराहरू अहिले तपाईँले भन्नुभएका भाषा,
हजुर, भाषा एउटा, अर्को लेख्ने दक्षता र विषय छनौटको, विषय चयनको भनौँ चेतना, त्यति नै हो।
दक्षता, चेतना, त्यति भए उसलाई साधारण पत्रकार गर्छ उसले, पत्रकार।
ऊ सामान्य पत्रकार बन्न सक्छ।
अब हामी एकछिन भुटानतर्फ जाउँ।
हजुर,
अच्छा, यो भुटानी आन्दोलन नि जति बेला भयो त्यो समय ठिक थियो, अर्थात् त्यति बेलाको समय चाहिँ आन्दोलन गर्न
जुन ऐतिहासिक कालदेखि अब मासुर छेत्रीदेखिको कथा जोडिएर आउँछ यहाँ राजनीतिमा, भुटानको राजनीतिमा। अब ती सब गतिविधिको लहर हेर्दा, एउटा अन्तराल हेर्दाखेरि चाहिँ समय चाहिँ नभएको भन्न मिल्दैन। तर आन्दोलन कसले गर्ने, के के कुरा चाहिन्छ आन्दोलन गर्नका लागि, आधारभूत रूपमा जनताको, समग्र जनताको चेतना शक्ति कति हुनुपर्छ भन्ने हिसाबले चाहिँ समय भएको थिएन।
त्यसलाई
पूर्व तयारी बिनाको हुलदङ्गा मात्रै भयो। मैले त आन्दोलन भन्दिनँ, त्यसलाई हुलदङ्गाको रूपमा हेर्थेँ।
एउटा हुलदुङ्गाका भनौँ, एउटा हचुवाका भरमा आन्दोलन भयो, त्यसका परिणामहरू चाहिँ
हचुवाका भरमा भयो। आज हामी स्वयं छौँ।
आज हामी स्वयं बन्यौँ।
हजुर,
अब यसैमा म अलिकति जोड्नु पर्यो, यो भुटानी आन्दोलनलाई लिएर जिग्मे सिङ्गे वाङचुकसँग दागो छिरिङलाई पनि ल्याएर जोड्छन् मान्छेले, दुईटालाई बराबरी जोड्छन्। जिग्मे सिङ्गे वाङचुकको भन्दा अझै दागो छिरिङको चाहिँ बढी भूमिका थियो दक्षिण भुटानीहरूलाई देशबाट निकाल्ने भन्ने चाहिँ मान्छेको जमात अलिक बढी पाइन्छ नि। यो तपाईँलाई कस्तो लाग्छ, यो जिग्मे सिङ्गेको अर्थात् दागो छिरिङको या त दुईजनाको भूमिका हो यो?
मलाई ठ्याक्कै भन्दाखेरि त्यस्तो लाग्दैन, किनभने देश भनौँ सरकार भनौँ है, सरकारको प्रमुख मान्छे राजा हो। एउटा घरभित्र कहाँ कहाँ के के भइरहेको छ, कति झमेलाहरू भइरहेको छ, कति परिवारभित्रै दाजुभाइमा झगडा भइरहेको छ, अंशमा भएको होला, कसैको छोरीलाई दाइजो दिने कुरामा भएको होला, अथवा खानेकुरामा भएको होला, कसले सौदा तेल ल्याउने भन्दा भएको होला भन्ने कुरो त मुखियालाई थाहा हुनुपर्छ नि। थाहै नभएको जिग्मे सिंगेलाई थाहा थिएन, निर्दोष छ राजा चाहिँ, दागो छिरिङ नै हो दोषी भन्ने कुरामा म सहमत छैन। जिग्मे सिंगे पूर्ण रूपमा जिम्मेवार छन्। तर अब गतिविधिमा भनौँ, फिल्डमा जाने, मान्छेलाई भेट्ने, दमन गर्ने, अन्याय गर्ने, हप्काउने भन्ने, दागो छिरिङ गृहमन्त्री थिए, गृहमन्त्रीकै गतिविधि बढी हुन्छ नि त। त्यो हिसाबले दागो छिरिङलाई धेरैले देखेको, दागो छिरिङले लेखेका पत्रहरू पनि छन्, ती फलाना मान्छेलाई निकाल्नु, यसो गर्नु भनेर उनले जिल्लामा निर्देशन गरेका चिठीहरू छन्। त्यो हिसाबले मान्छेले दागो छिरिङलाई देखेका होलान् लाग्छ।
तर त्यसको मुख्य जिम्मेवारी त राजा हो, राजा हो।
मुख्य त राजा हो, राजा हो।
अब
एउटा कुरा म यहाँनिर उल्लेख के गर्न चाहेँ भने, टेकनाथ रिजाललाई जति बेला जिग्मे सिंगेले सल्लाहकार परिषदमा हुँदाहुँदै अडिटर जेनरल बनायो, लेखा परीक्षक बनायो भुटानमा, र टेकनाथ रिजालले चाहिँ भ्रष्टाचार विरुद्धमा कारवाही गर्नुपर्ने थियो, कसले भ्रष्टाचार गरे अनुसन्धान गर्नुपर्ने थियो। त्यति बेला टेकनाथ रिजालको कारवाही सिफारिसमा परेका कतिपय मान्छेहरू दागो छिरिङको पहुँचमा थिए र दागो छिरिङको आफ्नै दाजु कि भाइ पनि कोही परेको भन्ने मैले सुनेको थिएँ, अहिले ठ्याक्क आएन, बिर्सेँ। र त्यो यी चाहिँ टेकनाथ रिजाल विरुद्धमा दागो छिरिङले साधे बढी अधिकतम रूपमा अरूले भन्दा भन्ने कुराहरू चलेका थिए। त्यो हिसाबले पनि दागो छिरिङ बढी दोषी भन्ने कुराहरू गाँसिएका हुन सक्छन् यहाँनिर।
अच्छा, अब जस्तै दक्षिण भुटानीहरूलाई मात्रै लक्ष्य गरेर भुटानले योजनाहरू, दक्षिण भुटानमा योजनाहरू ल्यायो नि, ग्रिन बेल्ट, डिक्लाम नाम्जा, नेपाली भाषाप्रति रोक लगाउने, त्यहाँदेखि जनसङ्ख्या लागू गर्ने, जनसङ्ख्या अर्थात् जनसङ्ख्या पनि 58को रसिदहरू अर्थात् डकुमेन्ट्सहरू सब्मिट गर्नुपर्ने, यसको मुख्य उद्देश्य के हो भुटान सरकार?
साना साना उद्देश्यहरू थुप्रै होलान्, तर मुख्य रूपमा एक शब्दमा भनौँ, एक वाक्यमा भन्ने हो भने भुटानको दक्षिण भेगलाई, दक्षिण भेगमा बसेका मान्छेहरूलाई उच्छेद गर्नु नै थियो, त्यो जमिन खाली गराउनु नै थियो।
यसको कारण के हो?
कारणहरू पनि थुप्रै छन्। एउटा कुरा त श्रमको जाँगर, हाम्रा मान्छेहरूमा अत्यन्तै धेरै उत्साह र जाँगर थियो, श्रम गर्थे, उब्जनी गर्थे, सुपारी बगान, कोनि के बगान, खेतीपाती भनौँ, धान खेत, पशुपालन इत्यादि धेरै उब्जाउ हुने ठाउँ दक्षिण भुटान एउटा पक्ष भयो। त्यो देखेर ईर्ष्या भयो माथिका पाखा रेखामा बस्नेहरूलाई। अनि अर्को चाहिँ चेतना शक्ति, शिक्षामा अत्यन्तै अगुवा हाम्रो समुदाय, हाम्रा विद्यार्थीहरू प्रथम दर्जामा जुनसुकै स्कुलमा पास हुने, विदेश पढाउन पठाउनु पर्ने हाम्रै विद्यार्थीहरूलाई, यी सब देखेपछि बिस्तारै ईर्ष्या जागेको हुनसक्छ। अब त्यसमा सासाना मोडहरूमा विभिन्न कुराले भूमिका खेले होलान्, तर समग्रमा चाहिँ यही नै कुरा हो।
अनि भारतको पनि हात छ भनेर चर्चाहरू बहुत सुनिएको हो। अब जस्तै भुटानी शरणार्थीलाई देशबाट निकाल्नका लागि भारतलाई चाहिँ के फाइदा, के भारतको चाहिँ इन्ट्रेस्ट यसमा के हो?
भारतको इन्ट्रेस्ट कस्तो होला मलाई लाग्छ भने भारतले चाहिँ कहिले 7 साल भनिन्छ नि नेपालको सन्दर्भमा, 7 सालमा राणाहरूको सरकार ढाल्नेदेखि लगेर पछिल्लो चरण 90को हाम्रो सन्दर्भ घाँसीउन्जेलसम्म चाहिँ नेपालीहरूसँग चाहिँ डिल गरिरहेको थियो। 1975मा सिक्किमको सन्दर्भ पनि यहाँनिर जोडिन्छ। डिल गर्दै जाँदाखेरि चाहिँ नेपालीहरू भारतले आफ्नो हितका लागि प्रयोग गर्न सक्ने हो कि होइन भन्ने कुराको अनुभूत गरेको हुनसक्छ र नेपालमा आएको बहुदलीय प्रजातन्त्रका कुराहरू पनि जोडिन सक्छन् यहाँनिर। अनि बीपी कोइरालाहरूको कथा जोडिन्छ त्यहाँनिर। ती सब कुराहरूलाई हेरेर भुटानका दक्षिण भेगमा बस्ने नेपालीहरू मेरा लागि उपयोगी छन् कि छैनन्, अथवा ती उपयोगी छन् कि थिम्पूको राजदरबार चाहिँ उपयोगी छ के यहाँ, किनभने यहाँ त चाइनाको राजनीतिसँग जोडिन्छ भारतको कुरा।
राजनीतिसँग जोडिन्छ।
ती सबै तुलना गर्दाखेरि सबैभन्दा बढी उपयोगी चाहिँ को चाहिँ होला त भन्दाखेरि उसले दरबारलाई उपयोगी भेटायो भारतले। अनि दरबारले के के गतिविधि गर्यो, स्याबासी दिँदै गयो, खुसी पार्दै गयो, खुसी पार्दै गयो। जे जे गरिस् त मेरो काखमा बसिरहेस् भने जे गरे नि ठिक छ भन्ने हिसाबले हेरेर उसले राखेका उद्देश्य, उसले अघि बढाएका गतिविधिहरू हरेकमा स्याबासी दिँदै जाँदा उसले खेदेको, यो हामीलाई खेदेको लखेटेको घटनाक्रममा पनि उसले स्याबासी दियो भारतले।
सही। त्यो भुटानभित्र अल्फाहरू लगेर राखेको थियो नि भुटान सरकारले।
अल्फाहरू लगेर राखेको थियो। दागो छिरिङ हो यसमा भूमिका खेल्ने। दागो छिरिङ स्वयं लागेर क्याम्पहरू स्थापना गरेका घटना कुराहरू पनि छन्। मैले कति पटक चाहिँ न्युज पेपरमा लेखेको पनि छु यी कुराहरू, भारतका न्युज पेपरहरूमा। ती कुरा पनि जोडिन्छन् हामीसँग, हामीलाई लगेर्ने उद्देश्यमा प्रयोग भएका थिए तिनीहरू।
ए दार्जिलिङको गोर्खाल्यान्ड ग्रेटर नेपाल पनि आएर जोडिन्छ नि।
जोडिन्छ जोडिन्छ जोडिन्छ। दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलन पनि जोडिन्छ। अब दार्जिलिङको गोर्खाल्यान्ड आन्दोलन अलिक शक्तिशाली भयो र हामीभित्र स्थायी रूपमा चाहिँ अडिरह्यौँ भने त भोलि दार्जिलिङको आन्दोलन सफल हुनसक्छ कुनै हिसाबले। त्यसमा हामीले भूमिका खेल्लाउँ कि भन्ने डर पनि भयो। त्यही भएर चाहिँ सुभाष घिसिङले हामीलाई तिमीहरू गोर्खा कि नेपाली भन्ने प्रश्न धेरै पटक सोधेका घटनाहरू पनि छन्। ती थुप्रै कुराहरू जोडिए, थुप्रै कुराहरू जोडिँदा जोडिँदै समग्रमा समष्टिमा चाहिँ भुटानले हामीलाई खेद्ने उद्देश्य राख्यो। खेद्ने उद्देश्य राख्नुको त्यो निर्णयसम्म आइपुगुन्जेलमा धेरै कुराहरू भयो होलान्, तर त्यो उद्देश्य चाहिँ भारतले राख भनेर राखेको चाहिँ हो जस्तो लाग्दैन मलाई। तर उद्देश्य राखिसकेपछि कसरी खेदाउँ भन्दाखेरि यसरी यसरी खेद, म पैसा दिन्छु भनेर पैसा दिएका कुराहरू चाहिँ छन्। इन्डियाले दिएको, उत्प्रेरित गरेको भुटानलाई।
भुटानलाई। किनभने शरणार्थीहरू निक्लिएर आए, निक्लिँदाखेरि भारतमा बस्न दिएन, भारतका पुलिसहरूले त्यहाँबाट ल्याएर मेची तारे। यता नेपालमा शरणार्थी शिविर स्थापित भए पछाडिका विभिन्न प्रयासहरू त भारतले दमन गरो, गोली हानो, लाठी चार्ज गरो इत्यादि आदि इत्यादि गरेर पनि फर्किन त सफल हुन दिएन।
दिएन।
यसका पछाडि त भारतीय हात छ भनेर हामी ठोकुवासाथ भन्न सक्छौँ।
मजाले सक्छौँ। तर त्यसमा चाहिँ 90 भन्दा अगाडिको जुन नीति निर्माण थियो, भुटान गभर्मेन्टले चाहिँ जनगणनाको नीति अपनाएर मान्छेलाई विभिन्न वर्गमा बाँडेर टुक्र्याएर लखेट्यो। त्योभन्दा अगाडिकोसँग त्यति बेलासँग चाहिँ जोड्न मिल्दैन भारतको कुरा। जब अल्फाहरूलाई भुटानभित्र लग्यो, अल्फा भुटानभित्र बस्ने अल्फाहरूले जुन गतिविधि बढाउन थाले भारत सरकारको विरुद्ध, आसाम छुट्टै देश बनाउँछौँ हामी भनेर पनि गरे उनीहरूले। त्यहाँदेखि भारतलाई चासो बढ्यो र तिनीहरूलाई त्यहाँदेखि लखेट भनेर भुटानलाई निर्देशन गर्यो। ल मैले यहाँबाट यिनीहरूलाई लखेट्ने हो भने तैँले झापाका शरणार्थीहरूलाई रोक्दे भन्ने शर्तनामा भनौँ न, लेनदेन सौदाबाजी, राजनीतिक सौदाबाजी हुँदाखेरि चाहिँ भारतले ल शरणार्थीलाई म छेकिदिन्छु, रोकिदिन्छु भन्ने कुराहरू आएका थिए र त्यो हिसाबले चाहिँ उसले हामीलाई रोक्यो।
राजनीतिक सौदाबाजी
म स्वयं पनि भारतका जेलमा धेरै महिना बसेको छु एएमसिसी को अभियानमा।
एमसिसीको टाइममा
त्यस पछाडि त्यस अतिरिक्त पनि अरू शर्तनामाहरू पनि थिए, जुन रोङथोङ किनले दोर्जी दिल्लीमा पकडा पर्नुभएको थियो, उहाँलाई चाहिँ भुटानमा सुपुर्द गरिदिनु, जसरी रिजाललाई नेपालबाट गरिएको थियो भन्ने पनि एग्रिमेन्टहरू थिए। त्यति बेला भुटानमा लुकेर बसेका भनौँ न अल्फाका नेताहरू, कामतापुरी सङ्गठन पनि थियो, तिनीहरूका नेताहरूलाई चाहिँ पक्रेर इन्डियालाई जिम्मा दिनु भन्ने लेनदेन थियो। भारतलाई के कुरामा विश्वास भएन, रोङथोङ किनलाई सुपुर्दगी गरेन। त्यहाँका अदालतहरूमा विभिन्न पटक सुनवाई पनि भयो रोङथोङ किनलेको पक्षमा र विरुद्धमा दुवै। तर जति नै गरे पनि भारत सरकारले चाहन्थ्यो भने गर्न सक्थ्यो त गरेन।
गर्न सक्थ्यो,
के कुरामा भुटानसँग विश्वास त हुन सकेन, थाहा छैन। मेरो आफ्नै अनुसन्धानले चाहिँ के भन्छ भने भुटान गभर्मेन्टले अल्फाको क्याम्पहरूमा अपरेसन गरेपछि धेरै मान्छे त्यहाँ भित्रै मरे, केही मान्छेलाई पक्रेर भारतलाई जिम्मा पनि दियो भुटान सरकारले।
जिम्मा दियो,
तर के उद्देश्यमा हो थाहा छैन, एउटा युवाहरूको समूह जुन अल्फा कामतापुरीहरू थियो नि, ती युवाहरूको एउटा समूहलाई चाहिँ म ठ्याक्कै ठाउँ भन्न जान्दिनँ, गाउँको नाम पनि थाहा छैन, यो ब्रोक्पाहरू बस्ने ठाउँ हो टाँसीगाङदेखि माथि, त्यहाँ लगेर गाउँमै विलय गराएको छ भन्ने पनि बुझेको छु मैले। भोटेहरूका परिवारसँगै पुनर्वास गरायो, त्यहाँ बिहे गराएको छ है, बिहे गराएको छ।
पुनर्वास गरायो,
उनीहरूलाई त्यताको सार्छोप भाषा नसिकाएर जोङ्खा भाषा सिकाएको छ, बोमथाङमा पनि राखेको छ।
दिने सुविधाहरू दियो,
अलिकति हेर्दा उनीहरू अलिकति अनुहारले मिल्छ है, भोटियाहरूसँग मिल्छन् र जोङ्खा पनि जानेपछि त अलिक काला चाहिँ छन् उनीहरू, तर अब कालो वर्णका भोटियाहरू पनि छन् नि त।
मिलो।
त्यसो हुँदाखेरि अब ती कारणहरूले पनि भारत सरकारले रोङथोङलाई सुपुर्दगी नगरेको त्यो बुझेर भन्ने छन्, तर अब कतिको बलियो आधार हो त्यो भन्ने चाहिँ थाहा छैन।